जब जीवनमा कुनै पनि प्रकारका कष्टहरू आउँदछन्, अनेक प्रकारका समस्याहरूले हामी रुमलिन्छौँ, हामीले भने जस्तो भइरहेको छैन या हामी खोजिरहेका छौँ सुख, तर बरबस जबरजस्ती हामी दुःखको भुमरीतिर परिरहेका छौँ। यस्ता खालका सङ्कटका बेला हुन् या खुसीका बेला हुन्, जीवनमा कुनै प्रकारका कष्टहरू नआउन्। त्यति मात्रै होइन, खालि भौतिक संसारको सुख मात्रै होइन, आध्यात्मिक सुख अर्थात् यो मनुष्य जीवन पाउनुको पछाडिको सबैभन्दा ठुलो रहस्य परमात्माको प्राप्ति, मृत्युको बेलामा भगवानको स्मरण, भगवानसँग पुकार, यी सबैको लागि पनि हाम्रो शास्त्रमा अनेक प्रकारका स्तोत्रहरू रहेका छन्। अलग अलग तरिकाबाट ती स्तोत्रका महिमाहरू रहेका छन्। र आज म यहाँहरूलाई जीवनको जस्तोसुकै कठिन परिस्थितिमा पनि भगवानसँग प्रार्थना गरेर आफ्नो कष्ट निवृत्तिको लागि भगवानको अनुग्रह खोज्ने स्तोत्र हो भागवतमा गजेन्द्र मोक्ष। गजेन्द्रले साह्रै आपतको बेलामा गोहीले खुट्टो समाएर पानीमा डुबाउन लाग्दा भगवानसँग आर्त पुकार गरेका छन्। म कुनै दिन तपाईहरूलाई गजेन्द्र मोक्षको सम्पूर्ण अर्थ पनि जानकारी गराउनेछु र अहिले अर्थ नआउँदाखेरि पनि केवल यो श्लोक जो पाठ म गर्दैछु यो पाठलाई तपाईले सङ्कटको घडीमा श्रवण गर्नुहोला। कसैको मृत्यु हुन लागेको छ, उहाँको अगाडि तपाईँ पढ्न जान्नुहुन्न, मोबाइलमा भए पनि गजेन्द्र मोक्षको पाठ सुनाइदिनु होला। अझ तपाईँले अभ्यास गर्दै जाँदा त धेरै राम्रो हुन्छ। तसर्थ सबैको सङ्कट नाश होस्, भगवानसँग म यो प्रार्थना गर्दै म गजेन्द्र मोक्षको पाठ गर्दैछु। यहाँहरूले यसलाई श्रवण गर्नुहुनेछ। श्री शुक उवाच एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितं। गजेन्द्र उवाच ॐ नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधीमहि। यस्मिन्निदं यतश्चेदं येनेदं इदं स्वयं यस्मात् परस्माच्च परस्तं प्रपद्ये स्वयंभुवम्। यस्वात्मनिदं निजमायार्पितं क्वचिद् विवातं क्व च तत्तिरोहितम् अविद्यदृक्साक्ष्यभयं तदीक्षते सात्ममूलोऽवतु मां परात्पर। कालेन पञ्चत्वमितेषु कृष्णसु लोकेषु पालेषु च सर्वहेतुषु तमस्तदासीद् गहनं गभीरं यस्तस्य पारे विविराजते विभो। न यस्य देवा ऋषय पदं विदुर्जन्तु पुनः कोर्हति गन्तुमीरितुं यथा नटस्याकृतिभिर्विचेष्टतो दुरत्ययानुक्रमणसमावतो दिदृक्षवो यस्य पदं सुमङ्गलं विमुक्तसङ्गा मुनय सुसाधवा। चरन्त्यलोकव्रतमव्रणं वने भूतात्मभूता सुहृद समे गति। न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदोषे वा तथापि लोकाप्यय संभवाय स्वमायया तान्यनुकालमृक्षते। तस्मै नमः परेशाय ब्रह्मणेऽनन्तशक्ते अरूपाय रूपाय नमः शर्यकर्मणे नमः आत्मप्रदीपाय साक्षिणे परमात्मने नमो गिरां विदुराय मनसश्चेतसामपि। सत्त्वेन प्रतिलभ्याय नैष्कर्मेण विपश्चिता नमः कैवल्यनाथाय निर्वाणसुखसंविदे नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषायात्ममूलाय मूलप्रकृतये नमः। सर्वेन्द्रियगुणाद्रष्टे सर्वप्रत्ययहेतवे असताच्छाययुक्ताय सदा भासाय ते नमः।
नमो नमस्ते खिलकारणाय निष्कारणायाद्भुतकारणाय सर्वागमाम्नाय महार्णवाय नमोपवर्गाय परायणाय गुणारणिच्छन्न चिदुष्मपाय तत्क्षोभविस्फुर्जितमानसाय नैष्कर्म्यभावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि। मादृक्प्रपन्नपशुपाशविमोक्षणाय मुक्ताय भूरिकरुणाय नमोलयाय स्वांशेन सर्वतनुभृन्मनसि प्रतीत प्रत्यग्दृशे भगवते बृहते नमस्ते। आत्मात्मजाप्तगृहवित्तजनेषु शक्तिर्दुष्प्रापणाय गुणसङ्गविवर्जिताय मुक्तात्मविश्वहृदये परिभाविताय ज्ञानात्मने भगवते नमैश्वराय। यं धर्मकामार्थविमुक्तिकामा भजन्ते इष्टां गतिमाप्नुवन्ति किं त्वाशिशोरात्यपि देहमव्ययं करोति मेदभ्रदयो विमोक्षणम्। एकान्तिनो यस्य न कश्चनार्थं वाञ्छन्ति ये वै भगवत्प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्दसमुद्रमग्ना। तमक्षरं ब्रह्म परं परेशमव्यक्तमाध्यात्मिकयोगगम्यम् अतीन्द्रियं सूक्ष्ममिवातिदूरमनन्तमाद्यं परिपूर्णमीडे। यस्य ब्रह्मादयो देवा वेदा लोकाश्चराचरा नामरूपविभेदेन फल्ग्या च कलया कृता। यथारचिसोऽग्ने सवितुर्गभस्तयो निर्यान्ति सन्न्यास सकृत स्वरोचिषा। तथा यतोऽयं गुणसम्प्रवाहो बुद्धिर्मनखानि शरीरसर्गा स वै न देवासुरमर्त्यतिर्यङ् न स्त्री न षण्डो न पुमान् न जन्तु नायं गुणकर्म न सन्न चासं निषेधशेषो जयतादशेष जिजीविषे नाहमिहामुयाकि मन्तर्बहिश्चावृत एव यन्या इच्छामि कालेन न यस्य विप्लवस्तस्यात्मलोकावरणस्य मोक्षं। सोऽहं विश्वसृजं विश्वमविश्वं विश्ववेदसं विश्वात्मानमजं ब्रह्म प्रणतोऽस्मि परं पदम्। योगरन्धितकर्माणो हृदि योगविभाविते योगिनो यं प्रपश्यन्ति योगेश तं नतोऽस्म्यहम्। नमो नमस्तुभ्यमसह्य वेग शक्तित्रयायाखिलधिगुणाय प्रपन्नपालाय दुरन्तशक्तये कदिन्द्रियाणामनवाप्यवर्तने। नायं वेद स्वमात्मानं यच्छक्त्याहं धियातं तं दुरत्ययमाहात्म्यं भगवन्तमितोऽस्म्यहम्। श्रीशुक उवाच। एवं गजेन्द्रमुपवर्णितनिर्विशेषं ब्रह्माद विविधलिङ्गभेदाभिमाना नैते यदोपसश्रीपुर्निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासिदं तं तद्वदार्तमुपलभ्य जगन्निवास स्तोत्रं निशम्य दिविजै सहसंस्तुवद्भिः। छन्दोमयेन गरुडेन समुह्यमानश्चक्रायुधोऽभ्यगमदासु यतो गजेन्द्र स्वन्तःसरस्युर्बलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति हरिं कौपातचक्रम् उत्क्षिप्य साम्बुजकरं गिरमाकृच्छ्र नारायणाखिल गुरो भगवन् नमस्ते। तं वीक्ष्य पीडितमज सहसावतीर्य सग्राहमासु सरस कृपयोज्जहार। ग्राहाद् विपाटितमुखाद्दरिणा गजेन्द्रं सम्पश्यतां हरिरमोमोचतु चदुस्त्रियाणां। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् अष्टमस्कन्धे गजेन्द्रमोक्षणे तृतीयोऽध्याय। शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, यसरी गजेन्द्रले भगवानसँग आर्त पुकार गरेपछि प्रभु परमात्माले गजेन्द्रलाई गोहीको मुखबाट छुटाउनु भयो। मात्रै होइन राजन, गजेन्द्रको स्तुतिबाट प्रसन्न भएर भगवानले गजेन्द्र त्यो हात्तीलाई जन्म जन्मान्तरको जन्म र मृत्युको जो भवको चक्र छ त्यो चक्र पनि सदा छुटाउनु भयो र भन्नुभएको छ, स्वयं भगवान परमात्माले आफ्नो श्रीमुखबाट जसले गजेन्द्र मोक्षलाई नित्य पाठ गर्दछ भने उसका सबै प्रकारका सङ्कटहरूलाई म हरण गर्दछु भनेर। त हामीले पनि जस्तो सुकै परिस्थितिमा पनि गजेन्द्र मोक्षलाई श्रवण गरौँ र भगवानसँग जसरी गजेन्द्रको उद्धार गर्नुभएको थियो प्रभु, त्यसै गरेर हाम्रो पनि उद्धार गर्नुहोस् भनेर प्रार्थना गरौँ। अस्तु मङ्गलम।